भगवानको, समस्त पितृहरूको परम पावन क्षेत्र जसलाई हामी देवदेश भन्ने गर्दछौँ, त्यसमध्येमा पनि यो पशुपतिनाथ मन्दिर नजिकै चागुनारायण भगवानको सान्निध्यमा रहेर भगवान श्री नारायणका दिव्य विग्रहको दर्शन गर्दै भगवान नारायणका यी पावन कथा श्रवण गर्न पाउनु भने सम्पूर्ण भक्तजनहरू, यहाँ हजुरहरूले आचार्य प्रवर, शास्त्रज्ञ, शास्त्रनिष्ठा राख्नुहुने परम आदरणीय गुरुदेवलाई प्राप्त गर्नुभएको छ। उहाँका श्रीमुखबाट भागवतको मर्म बुझिरहनु भएको छ। यद्यपि आजभोलि भागवतका कथाकार धेरै प्रकारका छन्। कसैले कस्तो प्रकारको कथा गर्दछ, कसैले कस्तो प्रकारको कथा गर्दछ। हामीहरूलाई त अब यज्ञमा जान पनि डर लाग्दा दिन आइसकेका छन्। कस्तो प्रकारको यज्ञ हो भन्नुपर्ने भइसकेको छ, कसले आयोजना गरेको हो भन्नुपर्ने भइसकेको छ, को हो वक्ता भनेर सोध्नुपर्ने स्थिति आइसकेको छ। तर उहाँको विषयमा म सानैदेखि जान्दछु। उहाँले जसबाट शिक्षा दीक्षा प्राप्त गर्नुभयो, उहाँ परम आदरणीय गुरुदेव, जसलाई हामीले 2053 सालमा मेरो आफ्नो गुरुदेवको वार्षिकोत्सवको उपलक्ष्यमा नेपालभरिमा सबभन्दा प्रामाणिक कथावाचकको हुनुहुन्छ होला भनेर खोज्दै जाँदाखेरि नेपाल सन्त समाजका अध्यक्ष ज्ञानानन्द सरस्वतीजी महाराज जस्ता ठुला ठुला सन्तहरूले उहाँका गुरुदेवलाई लगेर भागवत हामीले श्रवण गरेका थियौँ। आज उहाँबाटै शिक्षा दीक्षा प्राप्त गर्नुभएका द्रोण सुवेदीको यो भागवत वाचन भइरहेको कार्यक्रममा आइरहँदा मलाई पनि प्रसन्नता महसुस भयो। यहाँ पक्कै पनि शास्त्रको अवहेलना गरिएको छैन, शास्त्रको मर्म बुझिएर कार्य गरिएको छ। तपाईँलाई चुटकुला सुनाइएको छ कि छैन यो त मलाई थाहा छैन। ताली बजाउनु भयो भने मुक्त होइन्छ भनेर कसैले भनेको छ कि छैन थाहा छैन, तर शास्त्रको मर्म चाहिँ तपाईँले पक्कै पनि प्राप्त गर्नुभएको छ। उहाँ एक अध्यापक पनि हो र भागवत जस्ता ठुला ठुला ग्रन्थ उहाँले पढाइरहनु भएको छ र देशमा धार्मिक महत्ता र संस्कृति र संस्कारको उन्नयन हुनुपर्दछ भनेर कटिबद्ध हुनुहुन्छ। उहाँको यो त्याग, तपस्या र निष्ठालाई म हृदयत सम्मान गर्दै उपवाचकको रूपमा वरण हुनुभएका पूज्य गुरुदेव हुनुहुन्छ, उहाँलाई प्रति पनि आधार व्यक्त गर्दै हजुरहरू यहाँ महेश निर्मला माताजी हुनुहुन्छ, उहाँहरूको पावन सत्सङ्कल्पमा समायोजित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्ता परिवार, उहाँहरू सानैदेखि सन्त समागम गरिरहनुभएका व्यक्ति हुनुहुन्छ। उहाँहरूसित मेरो धेरै लामो सम्बन्ध नभए पनि तर मैले विगतका केही वर्षदेखि जानिरहेको छु। सन्त समागम, सन्तसँग गरिरहनुभएका व्यक्तिहरूको यो कार्यक्रममा मलाई जानुपर्दछ भन्ने मलाई भित्रैबाट लागेर आनाकानी गर्ने म, तर पनि उहाँले एकचोटि भन्ने बित्तिकै मैले आफूलाई मना गर्न सकिनँ र हुन्छ भनेर मैले आज्ञा गरेँ र आज हजुरहरूको माझमा उपस्थित भएको छु। यद्यपि ठुलो कथा गर्ने यहाँ मलाई वेदान्तका ठुला रहस्य र मर्म फुकाउने समय त मिल्दैन होला, तर पनि शास्त्रले कसरी भागवतलाई वर्णन गरेको छ यो थोरै म हजुरहरूमाझ पस्किन चाहन्छु।